कहाँ छ आर्यन सिग्देल? पुरै यहाँ सुटिङ हेर्नेको पुलिसको पनि रोल छ।
फेरि एक दुई दिन रेस्ट हुन्छ।
यता र उता भयो। मुभीको सुटिङ हेर्न आएको कलाकार पूर्व शेर्पा। ए, हेर्न नदिने रहेछ। Hello, hello, hi, hello, hi, hi, hello, कुर्लुङ कुर्लुङ। Hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ पूर्व शेर्पा, ऊ चाहिँ सजना। आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ हजुरको सामने सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला, मन परेमा सेयर गर्नु नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशलै छु। अनि हामी चाहिँ यहाँनिर घाम तापेर बसिरहेछौँ यहाँनिर आँगनमा, होइन। अनि हामी चाहिँ अहिले कहाँ जान आँटेको छौँ भने हामी चाहिँ पशुपति जान आँटेको हामीहरू चाहिँ साथीहरू। हाम्रो आउटफिट चाहिँ यस्तो रहेको साथीहरू। उसको चाहिँ घिउ कलरको छ, मेरो चाहिँ के भन्नु, पिङ्क भन्नु कि रातो भन्नु कि पिच कलर भन्नु कि के भन्नु थाहा छैन, होइन। अनि मैले चाहिँ अलिअलि कपाल पनि यहाँनिर कुर्लुङ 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 बनाएको छु, होइन। मेरो चाहिँ किनकि कपाल पातलो छ है, अनि त्यही भएर मुनि पारेको, अलिअलि कर्ली बनाएको, किनकि छोटो काटौँ भने पनि सुहाउँदैन मलाई चाहिँ। अनि अर्को हाम्रो महारानीज्यू चाहिँ यता रहेको छ, उसको चाहिँ यस्तो छ।
उहाँलाई जोरदार तालीको
जोरदार तालीको साथ स्वागत गरौँ। 2 घन्टा पर्खेपछि बल्ल रेडी भएर निक्लिनु सम्भव भएको छ हाम्रो। ओइ, पर्स बोकिस्? अनि उयो ढोकाको चाबी? केसर गरेको, केसर गरेको।
पार्टनरसँग यसरी।
हँ? यहाँ मेरो फुल्छ कि यहाँ ज्याकेटको गोजीमा बोक्नु भनेको।
मलाई यो झ्याउला छ, यो पसल बोक्नु।
ल त यो फोन पकडेको छु ल। बोल्दै हिँड न।
She is Dipa Shrestha भन्न रहेछ, शेर्पा। लिम्बुनीको छोरी हो, अहै, अहै, अहै हो। अनि यो चाहिँ हाम्रो बाटो, यसरी हिँड्नुपर्छ। ए हो, मलाई त्यसरी होइन, म त अनुहारमा देखाउने। हामी यस्तो बाटोबाट जानुपर्छ है गाइजहरू।
अब हामी चाहिँ बाटो लागेको यहाँ रुमबाट।
घाम छिटो छ, घाम छिटो जाउँ।
हामी चाहिँ हिँड्दै हिँड्दै जाने भनेको, अब गाडीमा जानु पर्ला जस्तो छ।
गाडीमा बस्नु त जाडो हुन्छ।
बाहिर पट्टैमा अल्झे पछ्यौरी। दिपाको साथी यहाँ हेर्नु न साथीहरू, दिपाको साथी यहाँ छ है। अर्को यता हिँड्दैछ। सजना।
तिमीहरू ज्याकेट चाहिँ बोकेको हुन्थेन।
अति नबोल्न अब।
तिमीलाई जाडो हुने हो, मलाई हो र?
अँ। अहिले हिँड्दै गएपछि जाडो हुन्छ क्या, ज्याकेट नओढेको नि त, अनि हिँड्दै जाने भनेर। अनि अहिले हिँड्दाखेरि त गर्मी हुन्छ, अस्ति पनि कति धेरै गर्मी भएको थियो, अनि त्यही भएर मैले चाहिँ ज्याकेट नबोकेको। अनि यहाँनिर ज्याकेट नओढेर जाडो हुन्छ तिमीहरूलाई नै भन्दै यहाँनिर पुराण सुनाएको सुनाएकै छन् दिपा शेर्पाले चाहिँ। हो र। यहाँ हेर कस्तो राम्रो देख्यो, टलक्कै चिल्लो अनुहार तिमीहरूको।
जाडो भएर चिल्लो।
सो गाइस, हामी चाहिँ यहाँनिर गाडी पनि चढेर हिँडिसकेको, यहाँनिर सानो टेम्पोमा चढेको हामीहरू चाहिँ दुईजना चाहिँ यहाँ अगाडि बसिरहेछ, अनि म चाहिँ यता छु। फाइनली गाइस, हामी चाहिँ यहाँनिर पशुपति आइसक्यौँ टक्कसँगले। यहाँनिर भर्खर गाडीबाट उत्रेको, अनि हामी चाहिँ यहाँ आइसकेको छौँ पशुपतिमै ठ्याक्कै। आच्छिच्छे जाडो, कति साह्रो। काँडा उम्रिसक्यो झ्यानमा। सो हामी तिनजना चाहिँ यहाँ हिँड्दैछौँ। आज चाहिँ शनिबार भएर होला मान्छे टन्नै आउनु भएको रहेछ। देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ, साथीहरू पूजा गरेर फर्किसक्नु भएको छ। खै सधैँ त बाँदर हुन्थ्यो, आज छैन त। दिपा आउँछ भनेर थाहा पाएर हो कि किन नआएको?
दिपा आउँछ भन्ने खबर पाएछ जस्तो छ बाँदरलाई। छैन रहेछ साथीहरू एउटा पनि, नत्र यता यति धेरै हुन्थ्यो नि यहाँनिर, मसिनो मसिनो यत्तिकै यताउता कुदिरहेको हुन्थ्यो, छैन रहेछ। तर आजको घाम एकदम न्यानो है, कस्तो आनन्द आउने खालको छ हौ।
हामीले लुगा जस्तो लगाएर
होला
हो
होला सायद नि।
हो कि अब यहाँ घाम छैन।
आज हामीले कुर्ता लगाएको नि त साथीहरू, अनि ज्याकेट नलागो, अनि त्यही भएर घाम मधुरो लागेको होला भन्दैछ यहाँ सजनाले चाहिँ। हुन पनि त्यस्तै लाग्न थाल्यो मलाई पनि। यसको चाहिँ के हो यो चाहिँ, यसको यो फुलको नाम के हो?
बेगम बेली,
बेगम बेली, बेगम बेली अरे यो फुलको नाम चाहिँ साथीहरू, बेगम बेली। आज साथीहरू हामीहरू यहाँ पशुपतिको पुरै होल पुरै एउटै नछोडिकन घुम्न आएको, मतलब जानु मिल्ने ठाउँतिर, अब जानु नमिल्ने ठाउँतिर त जानु भएन।
हो तर आज भएन, जाउँ न जानु नमिल्ने ठाउँतिर नि।
के कसरी जानु, उडेर कि पखेटा लाएर कि जादु गरेर?
प्रोहिबिटेड हेर न, माथि टाढामा त बादल लागेको नि त हिरो, त्यहाँ कति टाढो होला है।
कपुर अरे है, कपुरको बोट हो यो असारे, यो असारे त हुन्छ हाम्रो पहाडतिर रुखको नाम।
के हँसायो भने असारेको महिनामा दाइ चिउरा खाने साउनी पन्ध्रखि। ऊ त्यहाँ जाने भने हामीले त जङ्गलमा।
यताको जङ्गलमा, ऊ त्यो माथिको जङ्गलमा जाने अरे हामी चाहिँ साथीहरू, यता माथि, यता माथि।
समझ रहे हो?
मेरो बाउ पनि होइन,
अयो हाँस उठाउँछ हौ मान्छेहरू, पारा पाराको भेटिन्छ।
यो कसैको बाउकै होइन नि।
बाँच्नु मात्रै पर्छ अनि डुलेर हेर्नु मात्रै पर्छ कि मान्छेहरू खालखालको भेटिन्छ है साथीहरू।
तँलाई त्यस्तै भन्छ अरूले, कस्तो खालको भेट्ने
भन्नुहोस् मलाई त केही छैन।
चामर यसलाई चाहिँ मैले के भन्छ के हो ए कपाललाई, चौरीको कपाल
के भुत्ला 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 भन्छ, चम्मर भन्छ, चम्मर।
चम्मर भन्छ।
पशुपतिमा यहाँ आएर हामी पनि बिजनेस स्टार्ट गरौँ कि के हो साथीहरू, लास्ट उपाय यही देख्दैछु काम नभएर।
अझ खुन डोनेट गर्ने भन्नु
खुन डोनेट गर्ने कहाँ?
गर्ने
मेरो खुनको ब्लड ग्रुप त थाहै छैन।
त्यहाँ थाहा हुन्छ।
पैसा माग्यो भने
माग्दैन,
आफ्नै खुन डोनेट गर्नु अनि आफूलाई पैसा माग्छ, कस्तो पागल हो।
पैसा माग्छ,
यिनीहरूले अनि हाम्रो खुन बेच्यो भने
बेच्छ त नि, बेच्नलाई त हो।
बेच्छ त,
अनि हामीलाई चाहिँ के दिन्छ हामीले खुन दिएपछि?
केही पनि दिँदैन, नयाँ खुन उपलब्ध
एउटा
सिउडी दिन्छ।
एउटा कार्ड दिन्छ,
त्यो कार्डले चाहिँ के गर्नु?
धर्म कमाउने क्या।
राम राम राम, कति धेरै मान्छे रहेछ। मलाई यति धेरै हुन्छ भनेर चाहिँ सोचेको छुइनँ। Hello hello, hi hi hi, hello hello.
hello hello, ओइ अस्ति निको पनि आएको थियो नि त्यो इन्डियन।
हो र?
नमः शिवाय।
हवस्, यहीँबाट दर्शन गरेँ कि हामीले चाहिँ पायो।
कसलाई कसको लास लिएर आएछ? गणेश भगवान्, गणेश होइन हनुमान। गणेश भगवान् चाहिँ के हो? हनुमान।
ए हनुमान हो भगवान् गणेश। अब हामी चाहिँ यहाँदेखि उकालो जान्छौँ माथि डाँडामा, उकालै उकालो उकालो जाने, अनि माथि गएर तलको नजरियाहरू हेर्ने सट्टासँगले। म चाहिँ यहाँनिर 4 चोटि 5 चोटि जति आइसक्यो होला, तर यतै मुनितिर मात्रै पूजा गर्यो अनि फर्कियो। यस्तो माथि माथि चाहिँ चढेको छुइनँ क्या, त्यही भएर आज चाहिँ गइदिउँ न त भनेर आएको यहाँनिर। उयो माथि त एक्सर्साइज गर्ने नि रहेछ नि, उयो कता डाँडामा हौ त्यहाँ। अस्ति दाइले मलाई गर न गर भन्दै हुनुहुन्थ्यो क्या, लास्टै उकालो रहेछ, खुट्टा पो गल्छ। दुईजना चाहिँ यहाँ लथ्राक लथ्राक हिँड्दै आउँदैछ गाइसहरू।
झन्डै खेल्थ्यो। ए सजनाले चाहिँ हात छिराउने अरे यहाँ कुरामा।
यहाँ पालै धेरै रहेछ।
पालै लाइन हो, सबैजना लाइन हो। ए ल तिमी पनि लाइनमा बस न यहाँ।
अनि
ल जाऊ सजना, छिराउँछ कि के? ओइ उसले त साँच्चीकै भनेको जस्तै पार्यो। ल जाऊ, छिरायो छिरायो केटीले।
I'm the one year क्या।
अनि के पुरै ट्यालेन्ट रहेछ त उता नि।
मैले देखेको थिएँ पहिला नि त्यसरी सुइट सुइट जान्थ्यो क्या,
के टेक्निक सिकाउ त मलाई पनि।
त्यसको सिधा अगाडि नै होइन, त्यसको सिधा बस्ने अनि दायाँ बायाँ नहल्लिकन जाने, स्वाट्ट हाल्ने क्या।
अँ ए नलाउने हामीहरू।
होइन
ओइ मान्छे धेर भएर हो कि के आज त बाँदरै छैन त्यो एउटै।
होला।
बाँदरभन्दा मान्छे धेर भएर होला सायद। ए हुन्छ, सुटिङ हुँदैछ अरे साथी यहाँनिर चाहिँ। ए ऊ यहाँनिर सुटिङ हुँदै रहेछ साथीहरू। ऊ उहाँनिर हेर्नु त सेतो टल्किरहेको छ नि होइन।
सुटिङ
सुटिङ हुँदैछ अरे मुभीको।
जान्छु म।
जिङ्गे अरे, जिङ्गे मुभीको नाम। जिङ्गे मुभीको सुटिङ हुँदैछ अरे यहाँनिर चाहिँ।
हिरोइन चाहिँ को?
हिरोनी को नि त थाहा छैन। ए देख्यो अरे हौ पर सिनमा, यता आऊ।
अलिअलि देख्दा के गर्छ?
उता जाऊ उता देख्यो भन्दै हुनुहुन्छ।
यता गर्दैन
हामी पनि पछाडि साइडमा बसेर हेर्थ्यौँ होला नि त नि। घुमेर जाउँ है यताबाट।
हामीलाई यस्तो देखेर के लाग्छ त्यो
अन्त नि एउटा मात्रै पोच भए पनि हान्थेँ नि म।
हिरोनी भन्दा राम्रो देखिन्छ किन? हिरोनी भन्दा राम्रो देखिन्छ किन?
हो यताको सिन, यतापट्टिको सिन देख्छ अरे न, त्यही भएर छेकेको अरे क्या।
न त्यो मुभीकोमा हामीले गर्दा त झन् धेरै चल्थ्यो कि।
त्यही त हाम्रो अनुहारहरू झलझल झल्क्यो।
अह
कहाँनिर देखिन्छ होला? ए उहाँ अङ्कल बसिरहेको छ। यता ए सबै ठहरो बसिरहनु भएको रहेछ नि त, हेर्नुहुन्छ है भनेर।
हेर्न नपाउनु।
ए हेर्नु नदिने रहेछ, पुरै गाड बसिरहेको रहेछ चारैतिर गाड।
अँ को हिरोइनी चाहिँ को छ? हिरोइन
म हो क्या, म हो क्या, म हो क्या।
ऊ त्यो त ऊ त्यो केटा अनि कहाँ त्यो केटा हो त?
जिङ्गे मुभीको सुटिङ अरे, जिङ्गे मुभी।
यहीँ होला नि त हिरोइन।
जिङ्गे कस्तो होला जिङ्गे?
त्यो उनीहरूकै टिम होला क्या।
ओ हेर्नु जाउँ न, दिँदैन हेर्नु।
आएको छ देखिनुहोस् त्यहाँ बसेको ठाउँ ठाउँ अब टेकेर बसेको।
ए सुटिङ गर्ने मान्छेहरू त्यो बस्नेहरू सबै कलाकारहरू।
अँ
नमस्ते, म चाहिँ कलाकार फुर्बा शेर्पा भन्दैछन्।
नमस्ते, म चाहिँ कलाकार सजना खड्का।
उहाँहरूकै माथि
पुरै सुटिङ हुँदै रहेछ साथीहरू, वहाँनिर देख्न सक्नुहुन्छ।
मक्खी हो कि क्या हो?
हिरो हिरोइन
को छ हौ हिरो हिरोनी चाहिँ?
आर्यन सिग्देल रे।
खोइ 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 खोइ
ऊ यहाँ हेर त म यहाँ हेरी, ऊ यहाँ हेर त म यहाँ हेरी।
कहाँ छ आर्यन सिग्देल?
हिरो कहाँ छ भन्ने अब हिरो अब कता छ नि?
ऊ त्यहाँ भित्र बसिरहेछ भाँडा। जाउँ
रेडी हुँदै होला, मेकअप गर्दै हुनुहुन्छ होला, लुगा लाउँदै हुनु।
अलिकति अगाडिसम्म उनीहरूले हेरिदिन्छ होला हौ।
एक्सन कट।
हामी चाहिँ ठिक्क आज मुभीको सुटिङ हेर्न आइपुगेको छौँ साथीहरू।
अँ हो रहेछ ऊ आर्यन सिग्देल जुङ्गा लाग्ने केटा।
खोइ ए अँ हो रहेछ आर्यन सिग्देल। ए अँ हो रहेछ आर्यन सिग्देल। ऊ सेतो लुगा लाएर
आर्यन सिग्देल हो।
भिडियो गर्नु मिल्दैन अरे, अनि म चाहिँ मेरो थोपडा मात्रै खिच्दैछु।
खोइ त म त
दर्शकहरू यता
गएको सुटिङ
हामीलाई यहाँ सुटिङ गर्ने रे ठाउँको सिन आउँछ भनेर हामीलाई चाहिँ फेरि अर्को साइडतिर खेदाउँदै हुनुहुन्छ गाइजहरू।
हामीले हेर्दिनँ फेरि, हामीलाई हेर्दैन अन्त हामी नजाने।
त्यही त नि।
को थियो होला हिरोइन?
खोइ त्यो रुमाल बेर्ने होइन, साइड हिरोनीहरू होला,
कुन चाहिँ? हुन्छ त्यो त्यो जस्तो हुन्छ हिरोनी। हिरोनीको पछाडिको साथीहरू
छेउमा क्या बस्नेहरू।
आइस न, म अगाडिबाट हेर्नु त।
यता र उता भयो हो गाइज सुटिङ चाहिँ।
पुरै यहाँ सुटिङ हेर्नेको घुइँचो लागिरहेको छ है साथीहरू यहाँनिर।
2 घन्टासम्म
बिहान चाहिँ कति बेलादेखि सुरु गर्नुहुन्छ?
बिहान 6 बजे, 7 बजे, 8 बजे त्यस्तै हुन्छ।
बिहानदेखि बेलुकासम्म सुटिङ? आमामामा कति थाक्छ होला त।
एउटै यही सुटिङ गर्न लागेको 2 घन्टा भइसक्यो यहाँ मात्रै।
यो यहाँ। ए
भनेपछि टाइम लाग्छ कि तपाईँको धेरै टाइम लाग्छ।
ए
कति मिस्टेक हुन्छ, कति टेकमा बनाउनु पर्ने हुन्छ होला
हिरोहरूलाई कति अस्ति तल भर्याङमा गर्न लागेको, अर्को बुवाको मिस्टेकले गर्दा हिरोलाई 20 चोटि दौड्नु भयो, धेरै गाह्रो हुन्छ।
बिचरा।
ओके नहुन्जेलसम्म कट मात्र हुन्छ।
ए कट कट।
त्यो चाहिँ क्रियाको भएको कि के को भएको?
किरियाको हो।
ए कतिजना हुनुहुन्छ जम्मा गार्डहरू चाहिँ तपाईँहरू?
4जना, एकजना आज आएन, हामी 3जना मात्रै छौँ आज।
4जना? ए
यहाँ त 8 दिन भइसक्यो नि आज। यस्तो हुन्छ, यहाँ 9-10 दिन हुन्छ, फेरि 1-2 दिन रेस्ट हुन्छ, त्यसपछि फेरि जान्छन् अर्को ठाउँमा।
ए ए हजुर हजुर।
गोर्खा जानुहुन्छ अरे कहाँ, दोलखा, कहाँ दोलखा कि दैलेख
तपाईँहरूलाई पनि मजा होला नि, कता कता हिँड्नु पायो पाउँछ,
पाउँछ हिँड्नु।
नयाँ नयाँ ठाउँ ठाउँहरू देख्न पाइन्छ।
अब उहाँहरूको गाडीमा लानुहुन्छ,
होइन,
पुरा खानपिन सब त्यहीँ हुन्छ, बस्ने नि त्यहीँ हुन्छ, टाढा टाढा गयो।
त्यही त,
तर नयाँ नयाँ ठाउँमा जानु पाए नि अब आफ्नो मनमर्जीले घुम्नु पाइँदैन नि त, त्यो पनि।
अनि रेस्ट टाइममा पाइहाल्छ नि।
यस्तो हो, जस्तै अब हामीलाई चाहिँ यो गोर्खा गयो भने उहाँहरू जहाँ जहाँ जान्छ त्यहाँ घुम्न पाइहाल्छ, पुरा गाउँ गाउँ
हजुर हजुर।
त्यही त,
डुल्ने हो, घुम्न पाइहाल्छ।
अँ
अनि पाइहाल्छ नि घुम्नु मजा मस्त। हामी पनि
मतलब अब फ्रिडम भएर आफ्नै मर्जीले भनेको नि, जे गर्छु भन्दा नि भयो
पाइहाल्छ नि।
यस्तो हो, ड्युटीको टाइममा पाउँदैन, अरू टाइममा त पाइहाल्छ।
त्यस्तो गरेको।
त्यही त।
ए पुलिसको पनि रोल छ?
होला नि अब
अब पुलिसको ड्रेस लगाइरहनु भएको छ र नि।
पुलिसको रोल होइन, पुलिस उहाँहरू चाहिँ गाडीमा आएको हो, पुलिसको रोल होला नि, तर अब पुलिस अर्कै मान्छे होला।
हजुर। ए कस्तो लागिरहेछ त सुटिङ हेर्नु पाएर तिमीहरूलाई? सजनालाई उसको चाहिँ दाँत दुखेर पुरै हैरान, अनुहार निचरेको निचरेको छ अघिदेखि। ओइ तँ जस्तै देख्दो रहेछ दिपा, हेर्दा ऊ त सानो त
त्यो चाहिँ के यता चाहिँ के छ?
भन्न। त्यहाँ चाहिँ पिकनिक खाने ठाउँ जस्तै छ।
जाऊँ पानीपुरी चपरी खाऊँ, जाऊँ पानीपुरी खाऊँ।
हँ एकछिन उतालाई डाँडामा गएर न।
के छ त्यहाँ? डियर त त्यहाँ थियो नि।
दिपाको साथीले यहाँ बसेर खाँदै रहेछ,
अहिले फोन लगिदिन्छ तुत्तै, अनि
नलैजा ल।
छेउछेउ जान।
कस्तो मजाले खाएको, सेम मान्छेले जस्तै खाँदो रहेछ हो। यहाँ चाहिँ सजनाको भिडियो सुट हुँदैछ साथीहरू। हाम्रो पनि हिरोनी यहाँ छ, डाइरेक्टर प्रोडक्ट सापहरू चाहिँ यहाँ छ, डाइरेक्टर प्रोडक्ट सापहरू चाहिँ यहाँ छ, हिरोनी चाहिँ यहाँ छ।
कसरी गर्ने?
एक्सन।
नजिक नआउनु ल, झन् नजिकबाट गएर नजिकै आउनु ल।
पछाडि जान्छु त्यसो भए ल।
उता जानु।
साथीहरू हामी चाहिँ यता माथि डाँडामा आयौँ अनि पुरै यहाँ चाहिँ चटपटे पानीपुरी स्पोट रहेछ। यहाँ डाँडामा चाहिँ पुरै हलै छ क्या पुरै। अनि दुईजना चाहिँ यहाँ अगाडि हिँड्दैछ, अनि म चाहिँ यहाँ पछि पछि में चल रही हूँ इन लोगों को। पुरै यहाँ डाँडाबाट चाहिँ तलतिर हो पुरै पुरै सहर देख्दो रहेछ, घरै घर होल देख्दो रहेछ क्या साथीहरू, रमाइलो देख्दो रहेछ पुरै। यस्तो छ कि यहाँ डाँडामा चाहिँ साथीहरू चटपटे पानीपुरीको स्पोट छ साथीहरू। यहाँनिर चाहिँ दुईजना चाहिँ अगाडि अगाडि पुच्छर हल्लाउँदै टुलु टुलु हिँड्दैछ मलाई छोडेर। यिनीहरू दुईजना पुरै हल पुरै पुरै। उयो उता त्यो एयरपोर्ट होइन हौ परेको त, एयरपोर्ट पनि देख्दो रहेछ यहाँबाट चाहिँ साथीहरू चट्टसँगले। वाउ दिपा, यहाँ मेरो एउटा भिडियो बनाइदिएन, दामी रहेछ यो डाँडामा चाहिँ सबै देख्दो रहेछ नि त, किनकि यहाँ पुरै होल पछाडि देख्न सक्नुहुन्छ पुरै घरहरू क्या, माथि डाँडा छ नि त। अनि म चाहिँ यहाँनिर कहिले पनि आएको छैन, अनि आजै हो फर्स्टचोटि आएको। अनि आज चाहिँ आइदिउँ न त भनेर, अनि काम पनि थिएन, त्यही भएर हामी तिनजना चाहिँ यहाँ लखर लखर बाँदर जस्तै डुल्दै आएको। ल मेरो भिडियो खिच्दै यहाँनिर। साथीहरू यहाँ चाहिँ मेलको बोटहरू पनि रहेछ टन्नै, अनि यहाँ चाहिँ मेल पनि फल्छ अरे। यो यहाँनिर चाहिँ मेलको रुखै रुख रहेछ टन्नै। अनि हामी चाहिँ यहाँनिर चटपटे खानु आएको। यहाँ दाइले चटपटे बनाउँदै हुनुहुन्छ, यहाँ दुईजना चाहिँ इन्तजार गर्दै हुनुहुन्छ चटपटे खानलाई। जाडोले एउटा चाहिँ कुम्लो परिसक्यो।
यस्तो जाडो हुन्छ भने त नि तिमीहरूलाई।
हाम्रो चाहिँ यहाँनिर पानीपुरी आइसकेको छ साथीहरू।
अहिले नुन हालिदिनु न, किमामा नुनै भएन नि। नुनै लागेन।
मिठो रहेछ त।
ला यहाँ त छ नि त। यो सबै।
कत्रो। खाऊ तिमी, खाऊ न खाऊ।
अझ हाल्ने।
भयो, चटपटे बनाइदिनु न अब एक ठाउँ।
मटर थोरै हालिदिनु न अलिकति।
मस्त मस्त चटपटे पनि।
के भयो त पूजालाई?
के मागेको है? नराम्रै देख्छ न, बनाइ बनाइ खाँदैछ क्या यसले।
हो त।
उताबाट उताको भन्दा यता मिठो है।
सो गाइस, हामी चाहिँ यहाँनिर चटपटे पानीपुरी खाएर नि अनि हामी चाहिँ यहाँनिर घर फर्किन लागेको। अब चाहिँ माथिबाट हामी चाहिँ यहाँ तल ओह्रालोमा झरिसक्यौँ। अनि त्यहाँनिर चाहिँ पुरै जादु देखाइरहेको रहेछ कि साथीहरू। अनि एकछिन हेरेर आयौँ। पैसा लाउनु भन्दा चाहिँ हुर्र 10-20को फ्यालिदियो होइन मान्छेहरूले। साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ घर फर्किँदै गरेको। अनि अघि हामी आउँदा चाहिँ गाडीमा आएको नि त, हिँड्दै, ए गाडीमा आएको। अनि अहिले चाहिँ हिँड्दै जाने भनेर अनि हामी चाहिँ यहाँ हिँड्दै गरेको। यिनीहरू दुईजनालाई चाहिँ पिसाब आयो अरे के बाटोमा। अनि यहाँनिर पिसाब गर्न छिरे यहाँनिर पैसा तिरेर। अनि म चाहिँ यहाँ बाहिर पर्खिरहेको क्या यिनीहरूलाई। सो फाइनली साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ घर अगाडि आइपुग्यौँ। सजना चाहिँ यहाँ रहेको छ होइन। अनि हिँड्दै आएको नि त पशुपति भएर थाकेँ म। भित्र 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 गल्ली गल्ली बाटो छिरेर आएको। चाबेल निक्ल्यौँ अनि त्यसपछि चाबेलबाट चाहिँ ओह्रालो सिधै आएको घर। मेरो चाहिँ फेरि फोन चार्ज सकेर रातै भइरहेछ। हामी चाहिँ अहिले यहाँ रुममा आइपुग्यौँ साथीहरू। अनि आज चाहिँ फिल्मको सुटिङ गरेको नि हेर्न पायौँ, खुसी लाग्यो होइन। अनि सो त्यहाँनिर चाहिँ आज पशुपतिमा चाहिँ अब हामी चाहिँ घुम्नु जाने मात्रै भनेको थिएँ कि साथीहरू। अनि ठिक्क सुटिङ हुँदै रहेछ क्या उयो नयाँ मुभीको, नेपाली के अरे फिल्मको नाम त के पो थियो, झिङ्गे होइन, झिङ्गे।
झिङ्गे टाउको।
हँ?
झिङ्गे टाउको भनेर कि टाउको झिङ्गे भनेर?
झिङ्गे टाउको कि टाउको झिङ्गे? झिङ्गे चाहिँ झिङ्गे नै हो, त्यो नाम गरेको फिल्म थियो। ल ल आऊ आऊ है। अनि सुटिङ गर्दै रहेछ। अनि त्यसैले अनि हामी चाहिँ हेऱ्यौँ अनि घुम्यौँ, फोटोसोटोहरू खिच्यौँ। अनि हामी चाहिँ घर आइपुगेको साथीहरू। आजको घुमघाम चाहिँ रमाइलो भयो हाम्रो चाहिँ। सो हामी चाहिँ अहिले घरमा आइपुगेको। आजलाई चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। म चाहिँ एन्ड गर्न चाहेँ किनकि मेरो फोनमा चार्ज पनि छैन। अनि त्यसैले म चाहिँ एन्ड गर्दैछु। आजलाई चाहिँ भिडियो यति नै रहेको छ। फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु साथीहरू। बाई।